पावर हाउस हो र यो पावर हाउसको तल्लोपट्टिबाट दुई खालको नदी बगेको देखिन्छ। एउटा नदी यताबाट आइरहेको छ जुन मुख्यतः बडीघाट रेडियो खोला हुँदै आएको छ, अनि अर्को यो कालीगण्डकी नदी पावर हाउसको बाहिरबाट निस्किरहेको देखिन्छ। यो जुन पर्खाल देखिएको छ नदी किनारको छेउको, त्यसको भित्रबाट पर्खालको भित्र साइडबाट बगेको कालीगण्डकी हो भने बाहिरबाट बगेको यो यताबाट आएको खोला हो। यो ठाउँ वर्षेनी पर्यटकहरू यहाँ हेर्न आउने, स्वदेशी विदेशी पर्यटकहरू हेर्न आउने गरेको पाइन्छ। यो ठाउँका सम्भावनाहरू पनि धेरै छन्। यहाँबाट हामीले अरू पर्यटन विकासका कामहरू गर्न पनि सक्ने सम्भावना छ। काली नदी, यो नदी किनारको लागि, कालीगण्डकी बेसिनको लागि कसै कसैले अब अभिशाप हो भन्छन्, समग्रमा यो हाम्रो वरदान हो। यो धार्मिक र पर्यटकीय दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण छ र पर्यटन विकासका कामलाई यो नदीबाट जोडेर, यो नदीसँग जोडेर धेरै कामहरू गर्न सकिन्छ। र धार्मिक पर्यटनको हिसाबले हेर्ने हो भने छुट्टै यसको अध्याय र महत्त्व छ। त्यो म कुनै बेला प्रसङ्गमा कुरा गर्नेछु। यहाँ अहिले मैले खास गरी यो पर्यटन विकाससित जोडेर, धार्मिक महत्त्वभन्दा पनि पर्यटन विकाससित जोडेर मैले यो कुरा गर्न गइरहेको छु। हामीले यसलाई धार्मिक पर्यटनको रूपमा अगाडि बढाउन सकिन्छ, त्यस्तै साहसिक पर्यटनको रूपमा पनि यसलाई अगाडि बढाउन सकिन्छ। नदी किनार कालीगण्डकी बेसिनलाई खास गरी यहाँ परम्परागत रूपले बोटिङ, डुङ्गा चलाउने प्रचलन नै थियो र त्यो सिप भएका धेरै मान्छेहरू यो किनारमा रहेका बस्तीहरूमा छन्। त्यस्तै पौडी खेल्न जाने सिपालु पौडीबाजहरू पनि यी बस्तीहरूमा भेटिन्छन्। त्यस्तै माछा मार्ने पनि एउटा महत्त्वपूर्ण कला हो, यसको पनि आफ्नै सिप प्रविधिहरू छ। त्यो कामको लागि पनि यो क्षेत्रमा, यो भेगमा मान्छेहरू भेटिन्छन्। अनि हामी खास गरी पर्यटकहरूलाई फिसिङको कामहरू सिकाउन सक्छौँ। फिसिङमा यो कालीगण्डकीमा आफ्नै खालको परम्परा छ। साँखर फिसिङ, बल्छी फिसिङ, होलेङ फिसिङ, जाल फिसिङ अनि हतेला फिसिङ, विभिन्न खालको फिसिङहरू छ र ती सबै फिसिङहरू अत्यन्तै रमाइला छन्। त्यस्तै गरेर बोटिङमा पनि डुङ्गामा राखेर गर्ने, त्यस्तै यो मुढोबाट तर्ने भन्ने चलन छ एउटा, जुन हाम्रो परम्परागत रूपमा मुढो समातेर पौडिने छ। त्यस्तै स्विमिङका विभिन्न तरिकाहरू छन्। यहाँ मुख्य गरेर कुकुर खियाई एउटा स्विमिङको मोडल, भ्यागुते खियाई अर्को स्विमिङ मोडल, अनि छप्के अर्को स्विमिङ मोडल, जसमा भ्याउते मोडल धेरैजसो प्रयोग हुन्छ भने छप्के मोडल इमर्जेन्सीमा त्यो प्रयोग गरिन्छ, जहाँ छिटो छिटो नदी काट्न परेको खण्डमा त्यो छप्के मोडल प्रयोग गरिन्छ। स्विमिङका मोडलहरू छन्, फिसिङका मोडलहरू छन्, बोटिङका मोडलहरू छन्। यी कामहरूलाई हामीले आन्तरिक रूपले आन्तरिक पर्यटन विकास गर्नको लागि र बाह्य पर्यटन विकास गर्नको लागि पनि साहसिक पर्यटनको लागि यो प्रयोग गर्न सकिन्छ। त्यस्तै गरेर यो ठाउँ, यो कालीगण्डकी प्रोजेक्टको पावर हाउस जहाँ छ, यो ठाउँबाट राफ्टिङ सञ्चालन गर्न सकिने सम्भावना छ। राफ्टिङ व्यवसायको लागि यो जुन बगर छ, यो बगरमा धेरै धेरै मान्छेहरू टेन्ट गरेर टेन्टमा बस्न सक्ने स्थिति छ। यसलाई हामीले चिचाको बगर भन्छौँ। अत्यन्तै राम्रो पिकनिक स्पोट पनि बन्न सक्छ। अनि यहाँ अस्थायी रूपले बस्नलाई एकदम एकान्त, कुनै डिस्टर्ब नभएको एकान्त र पर्याप्त सार्वजनिक जग्गा छ। यो 73 72 भन्ने जस्तै यो के भन्छ, यो बगर हो खास गरी, यो सार्वजनिक जग्गा हो। यसरी हामीले हाम्रो पर्यटनको विकास गर्न सक्छौँ। म यो अहिले सन्दर्भमा जोडौँ, यो कालीगण्डकी प्रोजेक्ट लागू भइसकेपछि यो प्रोजेक्टले केही केही अप्ठ्याराहरू पनि सिर्जना गरे, जसले गर्दा यसको माथि मिर्मी साइडमा भएको ड्यामबाट माछा माथि निस्कन नसक्ने भयो। माछा जुन सुरुङभित्रबाट पनि जान सक्दैन, अनि यो खोला हुँदै हुँदै जाँदाखेरि मिर्मीबाट पनि त्यो ड्याम क्रस गर्न सक्दैन। त्यसैले माछाको निरन्तरताको जुन चेनमा असर पर्ने भयो, त्यस कारणले त्यसलाई कन्टिन्युटी दिन असर नपरोस् भनेर यहाँ एउटा फिस ह्याचरी छ। यहाँ माछाका बुराहरू उत्पादन गर्ने र ड्याम साइडभन्दा माथितिर माछा फाल्ने चलन छ। र यो माछाको स्वभाव कस्तो छ भने खास गरी कालीगण्डकीको माछाहरू काम यो नदी तातिसकेपछि माथि निस्कने र अब बर्खा जेठभन्दा पछाडिपट्टि जुन बाढी आउँछ, बाढी आएपछि तल झर्ने त्यस्तो चाहिँ गर्दछन्। र यो नदी बेसिन जुन सभ्यता हो एक खालको, यो सभ्यतालाई हामीले पर्यटन विकासको रूपमा विकास गर्न सकिन्छ। र यो भेगमा भएको जुन अप्ठ्यारोहरू छ, यो कालीगण्डकीले सिर्जना गरेका अप्ठ्याराहरू पनि छन् प्रशस्त, यसलाई हामीले अवसरको रूपमा परिणत गर्न सकिन्छ र राम्रो आय आर्जनको स्रोत बनाउन सकिन्छ भन्ने कुराको केही नमुना यहाँहरूसँग प्रस्तुत गरेँ।